केबुल कार पक्षले ताप्लेजुङका, खास गरी ताप्लेजुङमा यो केबुल कार बन्ने सन्दर्भमा उहाँहरूले ताप्लेजुङमा के गर्नुहुन्छ त? उहाँहरूले लगानी त गर्नुभएको छ, त्यहाँबाट आम्दानी पनि भोलि गर्नुहुन्छ। सबको नेतृत्वमा आन्दोलनकारीहरू समेतको प्रतिनिधित्व हुने गरी सर्वपक्षीय समिति बनाउनु उपयुक्त हुन्छ। अब यो त्यहाँबाट प्राप्त हुने जुन आर्थिक कोष हो त्यो कसरी खर्च हुन्छ भन्ने पनि बहस आइरहेको सन्दर्भमा मलाई के लाग्छ भने त्यहाँ स्थानीय कोष, स्थानीय कर हुन्छ, राजस्व हुन्छ, रोयल्टी हुन्छ, सामाजिक उत्तरदायित्वको कोष हुन्छ, लगायतका विभिन्न कोषहरू एउटा कम्पनीले काम गरेको ठाउँमा ती हुन्छन्। त्यो कोषहरूलाई सञ्चालन गर्नको निम्ति स्थानीय तहको नेतृत्वमा नगरपालिका प्रमुख हो अथवा उपप्रमुख, कुनै गाउँपालिकाको प्रमुख उपप्रमुखको अथवा चाहिँ कुनै जनप्रतिनिधिको अध्यक्षतामा एउटा चाहिँ नेतृत्वमा एउटा समिति बनाऊ, जहाँ आज असहमति राख्ने आन्दोलन गरिरहनुभएका पक्षको साथीहरूलाई समेत त्यसमा प्रतिनिधित्व गराउनुपर्छ र एउटा सर्वपक्षीय समिति बनाएर कसरी खर्च गर्ने, त्यो कोष कसरी खर्च गर्ने भन्ने गर्न सकिन्छ। साथै केबुल कार निर्माणका सम्बन्धमा अनुगमन गर्न, जस्तो डिपिआर अनुसार काम भएको छ कि छैन, भनेको भन्दा बढी रुख काटेको छ कि, भनेको भन्दा बढी संरचना बनाउँछ कि हैन, उसलाई तोकेको भन्दा अरू काम गर्छ कि, थप त्यहाँ कुनै क्षति हुन्छ कि भन्ने सम्बन्धमा अनुगमन गर्न अर्को एउटा उच्च स्तरीय समिति बनाऊ र त्यहाँ पनि आन्दोलनरत साथीहरूको तर्फबाट पनि सहभागिता राखेर सहभागितामूलक र पारदर्शी ढङ्गले काम अगाडि बढाउँ भन्ने मेरो प्रस्ताव छ। केबुल कार पक्षले ताप्लेजुङका, खास गरी ताप्लेजुङमा यो केबुल कार बन्ने सन्दर्भमा उहाँहरूले ताप्लेजुङमा के गर्नुहुन्छ त? उहाँहरूले लगानी त गर्नुभएको छ, त्यहाँबाट आम्दानी पनि भोलि गर्नुहुन्छ। सँगसँगै ताप्लेजुङको सन्दर्भमा चाहिँ उहाँहरूलाई हाम्रो प्रस्ताव के छ भने, मेरो प्रस्ताव 70 वर्षभन्दा माथि ताप्लेजुङका 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिक तथा 10 वर्षभन्दा मुनिका बालबालिका तथा अपाङ्गता भएकाहरूलाई निशुल्क सेवा दिने घोषणा गर्छ राखेर चाहिँ एउटा ताप्लेजुङको नागरिकहरूको निम्ति त्यसले एउटा के बेनिफिट दिन्छ भन्ने सन्दर्भमा त्यो काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। पाथिभरा केबुल कार निर्माण सम्बन्धमा उत्पन्न समस्यालाई हल गर्न मान्य गृहमन्त्री तथा कोशी प्रदेशका मान्य मुख्यमन्त्रीले लिनुभएको तत्परताप्रति म धन्यवाद व्यक्त गर्दछु। कोशी प्रदेश सरकार र सङ्घीय सरकारले निर्माण गरेका समितिसँग वार्ता गरी समस्याको शान्तिपूर्वक समाधानको लागि आन्दोलनरत पक्षलाई म हार्दिक अपिल गर्दछु। हिजो मात्रै मान्य गृहमन्त्रीजीले ताप्लेजुङ र नजिक छिमेकी जिल्लाका सङ्घीय सांसदहरू र अन्य केही व्यक्तिहरूलाई बोलाएर उहाँले छलफल गर्नुभयो। त्यस छलफलको क्रममा हामीले यो कुरा प्रष्ट भनेका छौँ, जो अघि मैले माथि भनेको छु। गृहमन्त्रीजीले जुन इनिसिएसन लिनुभयो र हामीले भनेका छौँ सङ्घीय सरकारले पनि एउटा वार्ता समिति बनाओस्, त्यसको निम्ति उहाँले सकारात्मक प्रतिक्रिया दिनुभएको छ मान्य गृहमन्त्रीजीले। सम्भवतः त्यो आजभोलि उहाँले बनाउनु होला, सरकारले बनाउला। साथै कोशी प्रदेशले पनि एउटा वार्ता समिति बनाइराखेको छ। त्यसो हुँदा त्यो वार्ता समितिसँग सङ्घले बनाउने अथवा प्रदेशले बनाउने दुवै वार्ता समितिसँग वार्ता गर्नको निम्ति म आन्दोलनरत पक्षलाई आह्वान गर्दछु र समस्याको शान्तिपूर्ण ढङ्गले समाधान खोज्न पनि अपिल गर्दछु। ताप्लेजुङको समग्र विकासमा एकताबद्ध रूपले अघि बढ्न सबै जनप्रतिनिधि, प्रशासन तथा सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक अपिल गर्दछु। सामाजिक सद्भाव र एकता कायम राख्दै संयम र धैर्यताका साथ अघि बढ्न सम्बद्ध सबैमा अपिल गर्दछु भनेर मैले मेरो धारणा तपाईँहरू मार्फत सार्वजनिक गरेको छु। र अन्त्यमा पनि ताप्लेजुङमा कुनै अप्रिय घटना घट्नु हुँदैन। जे घटना घटेको छ त्यसप्रति म दुःख व्यक्त गर्दछु। अबका दिनमा एउटा समझदारीका साथ हामी अगाडि बढौँ। अनौपचारिक ढङ्गले आन्दोलनरत साथीहरूसँग पनि मेरो टेलिफोनमा संवाद भइरहेको छ। उहाँहरूका कुरा पनि मैले सरकार समक्ष लगिराखेको छु, पुर्याइराखेको छु, होइन। उहाँहरूको आशय के छ भन्ने कुरा मैले सरकारलाई बताएको छु, सरकारको कुरा के छ भनेर उहाँहरूलाई बताएको छु। यो त्यति ठुलो समस्या होइन। दुनियाँमा कस्ता कस्ता समस्या हामी बसेर हल गर्छौँ, यो त्यति ठुलो समस्या होइन। केही बुझ्ने बुझाउने कुरामा मिसअन्डरस्ट्यान्डिङ भएको होला भन्ने मलाई लाग्छ। पाथिभराकै ऐतिहासिकता, त्यहाँको इतिहासको बारेमा अहिले म त्यस्तो बहस विवाद गर्न चाहन्न। त्यसमा आफ्ना आफ्ना दाबी छन्, ती दाबीहरूप्रति म सम्मान गर्छु। 200 वर्ष अगाडि कुनै गुरुङ एकजना दाजुले भेडा चराउने क्रममा त्यो पाथिभरा पत्ता लगायो भन्ने छ। त्यसो हुँदा गुरुङ समुदायले आफ्नो दाबी गरिरहनु भएको छ। त्यहाँका पुराना समाजसेवी लिम्बू समुदाय डिलिजङ हर्कजङ महादेव लगायतले त्यसलाई पाथिभरा नामकरण गरेको भन्ने छ। त्यसपछि मुकुलुङ भन्ने कुरा पनि पछि आएको छ। मुकुलुङ भनौँ, पाथिभरा भनौँ अथवा जे भनौँ, त्यो त्यहाँबाट अन्त जाँदैन। त्यो कसैले त्यहाँबाट लाँदा पनि लाँदैन, त्यो कसैले त्यहाँबाट उठाउन पनि सक्दैन। त्यो ताप्लेजुङकै एउटा सम्पत्ति हो, मुलुककै एउटा चाहिँ ऐतिहासिक ठाउँ हो। त्यसलाई म धेरै सांस्कृतिक अनि धार्मिक र जातीय हिसाबले विवाद गर्नुपर्छ भन्ने मलाई लाग्दैन। सबै जातिको समान आस्था र विश्वास भएको ठाउँ हो, जो अघि मैले पनि भनिहालेँ। पाथिभरा क्षेत्र विकास समिति छ, त्यहाँ चाहिँ घाटीलाई पनि एउटा पारदर्शी ढङ्गले त्यसको व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा म तपाईँहरू मार्फत राख्न चाहन्छु। त्यसमा उठेको भेटीघाटीले त्यहाँको विकास, त्यहाँको चाहिँ नि पनि मैले केही बजेट त्यहाँ लगाएको थिएँ। त्यसबाट माथि लिफ्टिङ सिस्टमबाट पानीको प्रबन्ध माथि भएको छ। अहिले सरसफाइ पहिलेभन्दा राम्रो भएको छ, शौचालयहरू पहिलेभन्दा व्यवस्थित छन्। पाथिभरामा पुगिसकेपछि चिया कफी खाने ठाउँ पनि थिएन, जाडो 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 हुन्छ त्यहाँ, हिउँ पर्छ, आधा घन्टा एक घन्टा बस्न पनि निकै कठिन हुन्छ। त्यो ठाउँमा चाहिँ कमसेकम तातो पानी चियासम्म निःशुल्क होस् भनेर हामीले टी हाउस पनि त्यहाँ बनाएका छौँ। पहिलेभन्दा धेरै हिँड्ने बाटो पनि सहज भएको छ। यो सबै काममा हामीले ताप्लेजुङवासीले गरेका छौँ। त्यहाँको एउटा जनप्रतिनिधि हुनुको नाताले मैले त्यसमा भूमिका खेलेको छु र आगामी दिनमा पनि त्यो मेरो भूमिका हुन्छ। र फेरि एकपटक यहाँ उपस्थित सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई म धन्यवाद दिन्छु र ताप्लेजुङमा कुनै पनि अप्रिय घटना नघटोस् भन्नका निम्ति तपाईँहरूले पनि आफ्नो सञ्चार माध्यमबाट सबैलाई सचेत गराइदिनु हुनेछ भन्ने विश्वास लिन चाहन्छु। र सबै पक्षलाई संयमता र धैर्यताका साथ अगाडि बढ्न अपिल गर्दछु र मैले भन्ने कुरा यति हो।
जस्तो मेरो एउटा प्रश्न नि, तपाईँ त्यहाँको जनप्रतिनिधि भएको हिसाबले समृद्धि देख्दै गर्दाखेरि, विकास देख्दै गर्दाखेरि त्यहाँका स्थानीयवासीले देखिरहेका छन् र धर्ममा व्यापारीकरण देखिरहेका छन्।
धन्यवाद।
त्यहाँका जनताले के चाहन्छन् भन्ने कुरा चाहिँ मुख्य कुरा होइन र तपाईँहरू जस्तो राजनीति गर्ने व्यक्तिले चाहिँ त्यो कुरालाई चाहिँ प्राथमिकता दिनुपर्ने हो।
मुख्य कुरा हो, तपाईँको प्रश्न पनि जायज छ र सम्भवतः मैले यो 2 पेजको रिपोर्ट तपाईँलाई बताउँदा त्यो कुरा बताइनु पनि सकेको छु। कुनै धर्म मास्न दिँदैनौँ, कुनै संस्कृति मास्न दिँदैनौँ, कुनै वातावरणलाई गलत ढङ्गले क्षति हुन दिँदैनौँ र त्यो ताप्लेजुङको समृद्धिका निम्ति सबैसँग हातेमालो गर्दै अगाडि बढ्ने हो र त्यहाँको जनप्रतिनिधिहरू सबै नगरपालिका, स्वयं नगरपालिकाको प्रमुखले पटक पटक यस सन्दर्भमा सर्वपक्षीय छलफल पनि गर्नुभयो, सिडिओले पनि सर्वपक्षीय छलफल गर्नुभयो, उद्योग वाणिज्य सङ्घको तत्परतामा पनि भएको छ। हामी यो सबै कुराप्रति संवेदनशील छौँ, सचेत छौँ, गलत हुन दिँदैनौँ। कुरा यति हो।
त्यहाँको जनताले चाहिँ के चाहन्छन् त? यो आन्दोलन कसले गरेको हो त? यदि त्यहाँको जनताले चाहिँ
अब यसमा धेरै आन्दोलन कसले गरेको भनेर म अहिले त्यसमा तिक्तता पोख्न चाहन्न, विभाजन गर्न चाहन्न। जसले गरेको भए पनि असहमति राख्नु भएको छ, विरोध गर्नुभएको छ, त्यसलाई सम्मान गर्ने हो र उहाँहरूले गरेका विरोधका कतिपय कुराहरू ठिक छन्, कतिपय छैनन्। ठिक र बेठिक कुरा हामी वार्ता संवादबाट नै हल गर्नुपर्छ।
जस्तो मान्यज्यू, पछिल्लो समय के भनिँदैछ भने ताप्लेजुङको विषयमा सरकार चाहिँ शक्ति प्रयोग गरेर दबाउनतिर लाग्यो भन्ने आरोप लाग्दैछ। तपाईँले बुझाउने भन्दा पनि दबाउने नीतिमा गएको हो सरकार?
सरकारको ठ्याक्कै प्रतिनिधि म होइन, तर अब सरकारले कुनै पनि ठाउँको लगानीको निम्ति सुरक्षा दिनु उसको चाहिँ दायित्व हो। ठुल्ठुला जलविद्युत आयोजनामा सेनाको क्याम्प नै राखिन्छ, सशस्त्रको अफिस पनि राखिन्छ। त्यो सुरक्षाको दृष्टिकोणले सरकारले आफ्नो दायित्व पुरा गर्छ। त्यस क्रममा सरकारले संयमताका साथ नै जान्छ। सरकारले कुनै अप्रिय घटना घटोस् भन्ने चाहना त राखेको हुँदैन। कहिलेकाहीँ अब सुरक्षाको दृष्टिकोणले अपवादमा कहिलेकाहीँ बल प्रयोग हुन्छ र दुःखद घटनाहरू हुन्छन्। त्यस्तो स्थिति नबनोस् भन्ने कुरामा हामी सबै सचेत छौँ र हिजो बेलुका गृहमन्त्रीजीसँग भएको छलफलमा पनि हामीले यही कुरा भनेका छौँ, अधिक बल प्रयोग कहीँ पनि नहोस्, संयमता सरकारले नै अपनाउनुपर्छ। हामी सरकार पक्ष भएको हुनाले संयमता अपनाउँ, तर सँगसँगै लगानीकर्ताहरूको लगानीको सुनिश्चितता पनि गर्नुपर्छ। नेपाली पुँजीपतिहरू हुन्, देशभित्रैको लगानीलाई सम्मान गर्ने कुरा चाहिँ सरकारले गर्छ, गर्नुपर्छ, सुरक्षा दिनुपर्छ।
जस्तो तपाईँ बनाउनु पर्छ र बनाउनु हुँदैन भन्ने दुइटै पक्षको जनप्रतिनिधि हो।
अब भोलि त्यहाँ वार्ता संवाद हुँदा कुनै नबनाऊ, अहिले स्थगित गरौँ भनेर निष्कर्ष निस्क्यो भने मलाई के आपत्ति छ त्यसमा? छलफल गरौँला नि,
सहमति भने नबनाउँदा हुन्छ भन्ने हो यहाँ।
छलफल। अब म लगानीकर्ता होइन, म बनाउन सक्दिनँ, मैले त वातावरण बनाउने हो होइन।
त्यहाँबाट प्रतिनिधि भएको हिसाबले।
त्यस कारणले भोलि अब वार्ता छलफलमा आउँछ नि धेरै कुराहरू, वार्ता छलफलमा जानुपर्छ।